प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग राख्दै सडक आन्दोलन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। नेपाली कंग्रेसले काठमाडौँ बाहिरका जिल्लामा पनि शुक्रबार प्रदर्शन गर्ने भएको छ। गृहमन्त्री एवं राजसभाका सभापति रवि लामिछाने सहकारी ठगीसँग जोडिएका जिल्लाहरू चितवन, पोखरा र रूपन्देहीमा प्रदर्शन गरिने कंग्रेसले जनाएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। सरकारले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी तेस्रो चरणको आन्दोलन घोषणा गरेको हो। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरेको हो। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की विरुद्ध दायर रिटमा मिसिल मगाउने आदेश गरेको छ। बुधबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको इजलासले मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदाको सम्पूर्ण फाइल र अन्य फाइलहरू मगाउने आदेश गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत विरुद्ध परेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बुधबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतले जनाएको छ। कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भएका एमाले सांसद विनोद कुमार शाहले शपथ लिएका छन्। बुधबार उनलाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा संघीय संसद सचिवालयलाई प्राथमिकता दिने बताएका छन्। सभामुख देवराज घिमिरेले बुधबार सिंहदरबारमा आयोजना गरेको बजेट सम्बन्धी छलफलमा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गरेका छन्। मेला अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले 753 स्थानीय तहहरूको आवश्यकता अनुसारका मेलाहरू आयोजना गर्नुपर्ने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार ल्याउने बताएका छन्। बुधबार अपराह्न स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलसहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सभामुख देवराज घिमिरेले संघीय संसदको काम कारबाहीका लागि बजेटको कमी हुन नदिन आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा संसदका लागि आवश्यक पर्ने बजेटका विषयमा विषयगत समितिका सभापति सहित अर्थमन्त्री वर्षमान पुनसँग छलफल गर्दै उनले यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च पर्वतीय क्षेत्रमा बसोबास गर्दै आएका समुदाय जलवायु परिवर्तनको सबैभन्दा खराब र जोखिमपूर्ण अवस्थामा रहेको बताएका छन्। अन्तर्राष्ट्रिय विज्ञ संवादलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो जानकारी गराएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको निर्वाचन कार्यतालिका तयार भएको छ। केन्द्रीय निर्वाचन तदर्थ समितिले राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय समितिको निर्वाचन कार्यतालिका तयार गरेको हो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले म्याद थप गरेको छ। बुधबार अदालतमा दुवै पक्षको बहस सुनेपछि 3 दिन थुनामा राख्न अनुमति दिएको हो। राष्ट्रिय मानवाधिकार आयोगले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्धको छानबिन निष्पक्ष गर्न पनि ध्यान आकर्षण गराएको छ। International press institute IPI Nepal च्याप्टरले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई कार्यकक्षबाटै गरिएको गिरफ्तारीप्रति चासो व्यक्त गरेको छ। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरेकोमा नेपाल बार एसोसिएसनले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रतिशोध साध्ने उद्देश्यले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने मनसायबाट हुने राज्य शक्तिको दुरुपयोग किमार्थ स्वीकार्य नहुने बारको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहियालाई पक्राउ गरिएकोमा कान्तिपुर सहित केही अनलाइनका सम्पादकहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। 31 जना सम्पादकहरूले पत्र पठाएर निष्पक्ष छानबिनको माग गरेका हुन्। कान्तिपुर मिडियाका सञ्चालक कैलाश सिरोहियालाई पक्राउको विरोधमा कंग्रेसको विद्यार्थी संगठन नेवी संघले बुधबार धनुषामा प्रदर्शन गरेको छ। अदालत अगाडि नाराबाजीसहित उनीहरूले प्रदर्शन गरेका हुन्। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहियालाई पक्राउ गरेको घटनाप्रति नेपाल प्राध्यापक संघका पूर्व अध्यक्षहरूले पनि विरोध जनाएका छन्। प्राध्यापक डाक्टर कपिल शर्मा सहित 9 पूर्व अध्यक्षहरूले विज्ञप्ति निकालेर ध्यानाकर्षण गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियामाथिको अनुसन्धान प्रेस स्वतन्त्रतामाथिको हनन नभएको बताएको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले सरकारको पक्षमा विज्ञप्ति जारी गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले नागरिक अधिकार विरुद्ध हुने गतिविधि तत्काल नियन्त्रण गर्न निर्देशन दिएका छन्। हेटौँडामा बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै शान्ति सुरक्षाको प्रबन्ध गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्।
बंगलादेशमा चिकित्सा शिक्षा पढ्न जाने विद्यार्थीको सूची हेरफेर समस्या समाधान भएको छ। बंगलादेश सरकारले अन्तिम सूचीमा छुटेका 8 जनालाई समेत भर्ना दिने निर्णयको पत्र नेपाल सरकारलाई पठाएपछि सो समस्या समाधान भएको हो। सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा दुई आरोही बेपत्ता भएका छन्। मंगलबार सगरमाथा चुचुरोबाट फर्कने क्रममा सङ्खुवासभाको मकालु गाउँपालिका 2 का 21 वर्षीय पासाङ तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय ड्यानियल पाउल पिटरसन बेपत्ता भएका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीमा पठाइदिने भनेर ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। आकर्षक तलबको प्रलोभनमा पारी 4 जना व्यक्तिबाट 30 लाख रुपैयाँ भन्दा धेरै रकम ठगी गरेको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। सरकारले तातो हावाको लहर अर्थात् लू सम्बन्धी जोखिम न्यूनीकरण तथा प्रतिकार योजना लागू गरेको छ। लू सम्बन्धी पहिलो पटक प्रतिकार योजना निर्माण गरी आजदेखि लागू हुने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। दैलेखको ठाटीकाँध गाउँपालिका 2 सेरीपाटाका सर्पसाईले 62 वर्षपछि अपाङ्गता परिचय पत्र पाएका छन्। जन्मजात अपाङ्गता भएका उनलाई गाउँपालिकाले ख वर्गको अपाङ्गता परिचय पत्र दिएको हो। चितवनमा गर्मी बढेपछि जिल्ला कारागारमा रहेका 60 कैदीबन्दीलाई अन्यत्र सारिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी भएकाले बढ्दो गर्मीसँगै कारागारमा सरुवा रोग फैलन सक्ने हुँदा कैदीहरूलाई अन्यत्र स्थानान्तरण गरिएको हो। कलाकार छिरिङ शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। कलाकार शेर्पाले चुचुरोमा आफ्नो आगामी चलचित्र टासीदेलेको पनि पहिलो पोस्टरसहित विभिन्न सङ्घ संस्थाका झण्डा पनि फहराएका छन्। चलचित्र विकास बोर्डका दलीय कार्यकर्ताको नियुक्ति र भागबण्डा रोक्न स्वतन्त्र र क्रियाशील फिल्म निर्माताले सरकारलाई दबाब दिने भएको छ। यसका लागि उनीहरूले 26 जेठमा काठमाडौँमा चलचित्र सभाको आह्वान गरेका छन्। सरकारले बिहिबार देशभर सार्वजनिक बिदा दिने भएको छ। जेठ 10 गते बिहिबार बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विश्व बौद्ध धर्म सङ्घले बिहिबार 1000 बुद्ध मूर्ति प्रदर्शन तथा विश्व शान्ति पूजा गर्ने भएको छ। पछिल्लो समय विभिन्न शक्ति राष्ट्रहरूबीच बढ्दै गइरहेको द्वन्द्व अन्त्यको सन्देश प्रवाह गर्न बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा ती मूर्तिहरू प्रदर्शन गर्न लागि हो। काठमाडौँको पशुपतिनाथ स्थित वनकालीमा विशाल कोटी होम यज्ञ गरिने भएको छ। मानव सेवा फाउन्डेसनको संयोजकत्वमा एक दर्जन सङ्घ संस्थाको आयोजनामा कोटी होम महायज्ञ सञ्चालन हुने भएको हो। काभ्रे पलाञ्चोकको बनेपामा बुधबारदेखि चण्डेश्वरी जात्रा सुरु भएको छ। यो जात्रा विशेष गरी स्थानीय नेवार समुदायले मनाउने गर्छन्। वर्षेनी चण्डी वैशाख शुक्ल पूर्णिमादेखि 3 दिन मनाइने गरिन्छ। नेपाल कला परिषद तथा नेपाल हस्तकला महासंघले नेपालका देवी देवताको कला प्रदर्शनी गरेको छ। प्रदर्शनीमा देवी देवताहरूको आधुनिक, लोक, परम्परागत र समसामयिक कलाहरूलाई एउटै धरातलमा अन्तर्निहित गरी प्रस्तुत गरिएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा युक्रेनको विमान अवतरण भएको छ। युक्रेनको बोइङ जहाज मंगलबारदेखि विमानस्थलमा पार्किङ भएको हो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा सरकारी कर्मचारीको तलब भत्ता नबढाउने भएको छ। आगामी आर्थिक वर्षमा सरकारलाई वित्तीय स्रोतको कमी हुने भएकाले कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको बताइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युतलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन गर्नका लागि जलविद्युतलाई प्राथमिकता दिएर बजेट ल्याउनुपर्ने बताएका हुन्। स्वास्थ्य कार्यालय सोलुखुम्बुको भवन निर्माण एक दशकमा सम्पन्न भएको छ। विक्रमसम्म 2071 देखि सुरु गरिएको भवन निर्माण एकपटक म्याद थप गर्दै गत वैशाखमा सम्पन्न भएको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क र मुद्रण विभागबीच मुद्रण विभागका कर्मचारीहरूलाई पेसाकर्मी सरल कर्जा प्रवाह गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता पत्रमा वाणिज्य ब्याङ्कका कायम प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र विभागका महानिर्देशक रेखा कडेलले हस्ताक्षर गरेका छन्। गत वर्षको तुलनामा यो वर्ष कैलालीमा आलु उत्पादन 6% बढेको छ। यस वर्ष 4,580 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएकोमा 72,130 मेट्रिक टन उत्पादन भएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। साताको कारोबारको चौथो दिन पनि शेयर बजार बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार शेयर मापक सूचक नेप्से परिसूचक 15.54 अङ्कले बढेर 2131.49 अङ्कमा पुगेको छ। चितवनको भरतपुर महानगरपालिका र चीनको सुसेङ नगरबीच भगिनी सम्बन्ध कायम भएको छ। औद्योगिक सहरका लागि मित्र मिलन कार्यक्रम अन्तर्गत दुवै नगरबीच भगिनी सम्बन्ध कायम भएको हो। बलात्कार अभियोगमा उच्च अदालतबाट सफाई पाएपछि विश्वकप T20 खेल्न अमेरिका जान लागेका सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेको छ। सन्दीपले सामाजिक सञ्जाल मार्फत अमेरिकाले आफूलाई भिजा दिन अस्वीकार गरेको जानकारी दिएका हुन्। विश्व वातावरण दिवसका अवसरमा जेठ 19 शनिबार तेस्रो साङ्ग्रिला साइकल र्याली हुने भएको छ। Development bankers association Nepal BYD तथा अन्य सङ्घ संस्थाहरूसँगको सहकार्यमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले साइकल र्याली आयोजना गर्न लागेको हो। प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले premier league manager of the सिजनको अवार्ड जितेका छन्। 53 वर्षीय स्पेनिस प्रशिक्षक ग्वार्डियोलाले सिजन 2023-24 को उपाधि जितेका हुन्। भारतमा 8 दिनदेखि बेपत्ता बङ्गलादेशका सांसद अनवरुल अजिम अनार कोलकातामा मृत फेला परेका छन्। कोलकाता प्रहरीले भने सांसद अनवरुलको शव न्यू टाउन क्षेत्रमा शंकास्पद अवस्थामा फेला परेको बताएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस एडोहान गेब्रेजेसले इजरायलले गाजामा चिकित्सा सहायता आपूर्तिमा प्रतिबन्ध हटाउन आग्रह गरेका छन्। उनले चिकित्सा सहायता सामग्रीको अभावलाई तत्काल सम्बोधन गर्न विश्व समुदायको ध्यान आकर्षण गराएका हुन्। हमासको ट्याङ्क प्रतिरोधी मिसाइल अभियानका प्रमुख नेतामध्ये एक अहमद यासेर अल्कारा सहित 5 व्यक्ति खान युनिसमा आईडीएफको हवाई आक्रमणमा मारिएको दावी गरिएको छ। अल्काराले गाजा युद्धमा इजरायली रक्षा बल आईडीएफ विरुद्ध आक्रमण र आतंकवादी षड्यन्त्रको नेतृत्व गरेका थिए। र युक्रेन युद्धका बीचमा रुसी सेनाले इस्कान्डर र किन्जल मिसाइलको प्रयोग गरी रणनीतिक आणविक परीक्षण सुरु गरेको छ। रुसी रक्षा मन्त्रालयले मंगलबार यी परीक्षणहरू युक्रेनको दक्षिणी सैन्य क्षेत्रमा भइरहेको बताएको छ।